मौका दिनुभयो, तर हामीले केही गर्न सकेनौँ।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। लोकतन्त्रको रक्षाका लागि निर्वाचनमा सहभागी हौँ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। झापा क्षेत्र नम्बर 5 बालेनकी केपी शर्मा ओली निर्णायक धक्का दिँदै बालेन। केपी शर्मा ओली अन्तिम चरणसम्ममै मैदानमा। केपी शर्मा ओलीको हरिबिजोग हुने पक्का। फागुनको अन्तिम साता नेपाली काङ्ग्रेसको सरकार बन्नेछ भन्दै नेपाली काङ्ग्रेसका नेता देवराज चालिसेको टिप्पणी। आशिका तामाङको अपिल, भरममा नपर्नुहोला, म नेपाली नागरिक हुँ। रूपन्देही क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेदवारी दिएका निकोलस भूषाल राष्ट्रिय स्वतन्त्र पार्टीको रोड सोमा अन्तत निकोलस भूषालले दिए राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन। निर्वाचनपछि काङ्ग्रेस सबैभन्दा ठूलो दलको रूपमा आउँदैछ विश्वप्रकाश शर्मा। राष्ट्रपतिबाट राष्ट्रका नाममा सम्बोधन। रासपासँग असन्तुष्ट बनेका डाक्टर बाबुराम भट्टराईले अन्तत परलोपकै लागि मागी भोट। रामेछापमा निकै ठूलो दुर्घटना, प्रहरीका असाईको मृत्यु, 3 जनाले हाम फालेर जोगाए ज्यान। मतदान कर्मचारी बोकेको गाडी दुर्घटना भएपछि निकै ठूलो दुर्घटना र क्षति भएको हुन सक्ने आशंका। र दर्शक महानुभावहरू, जेनजी अगुवा मिराज ढुङ्गनाले गगन कुमार थापालाई गरे समर्थन। रासपालाई लक्षित गर्दै विश्वप्रकाश शर्माले भने सिकारुहरूलाई देश हाँक्नु दिनु हुँदैन। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई खुल्याउन नेपाली काङ्ग्रेसका युवा नेताहरूले अझै पनि नछोडेपछि जनताहरू आक्रोशित हुन थालेका छन्। यसैबीच युवा नेता भनेर चिनिने नेपाली काङ्ग्रेसका उपसभापति समेत रहेका विश्वप्रकाश शर्माले सिकारीहरूलाई देश हाँक्न दिन नहुने भनेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले एक अनुभवी प्रधानमन्त्रीले सरकार हाँकेको बेला लोकतन्त्रको गाडी दुर्घटना गराए भनेर सिकारीहरू हात गाडीको स्टेरिङ सुम्पिन नहुने बताएका छन्। काङ्ग्रेसका उपसभापति शर्माले एक अनुभवी प्रधानमन्त्रीले सरकार हाँकेको बेला लोकतन्त्रको गाडी दुर्घटना भएको बताएका हुन्। ओखलढुङ्गा र उदयपुरमा सोमबार आयोजित चुनावी सभामा उनले पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपातर्फ इङ्गित गर्दै यस्तो टिप्पणी गरेका हुन्। कसले जित्ने भन्ने जित्ने दोस्रो प्रश्न, कसले सम्हाल्न सक्छ मूल प्रश्न हो उनले भनेका छन्। एक अनुभवी प्रधानमन्त्रीले सरकार हाँकिएको बेला लोकतन्त्रको गाडी दुर्घटना गराएर भनेर सिकारीहरूको हातमा गाडीको स्टेरिङ सुम्पिन हुन्न उनले बताएका छन्। शर्माले आँधी आएको बेला सिकारीहरूले नचलाऊ, चलाउनु डुब्न सक्ने हो, हेक्का राख्नुपर्नेमा जोड दिएका छन्। नहेर्ने भन्ने नाममा 64को गल्ती दोहोऱ्याउनु हुँदैन उनले भने आज देशलाई 2070को झैँ विवेक चाहिएको छ। उनले भने आँधी आएको बेला सिकारुले नाउँ चलाए फेवतालमा नाउँ डुब्न सक्छ भन्ने परिपक्वता हामीले राख्नेछौँ उनले बताएका छन्। उपसभापति शर्माले देशलाई अनुभवसँगै ऊर्जा, भिजन, स्पिरिट र संयम भएको नेतृत्व चाहिएकाले काङ्ग्रेसले सभापति गगन कुमार थापालाई अगाडि सारेको पनि बताएका छन्। आज देशलाई अनुभवसँगै ऊर्जा, ऊर्जासँगै नयाँ भिजन, भिजनसँगै टिम स्पिरिट अनि टिम स्पिरिटसँगै संयमको नेतृत्व चाहिएको शर्माले बताएका छन्। त्यस्तो नेतृत्वका रूपमा हामीले सभापति गगन थापालाई अगाडि सारेको समेत उनले बताएका छन्। मतदानको एक एक मतको हिसाब र विश्वास हामी खण्डित हुन दिने छैनौँ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता रामेछापमा निकै ठुलो दुर्घटना भएको छ। दर्शक महानुभावहरू, रामेछाप नगरपालिका 2 स्थित सिरुबारीमा गाडी दुर्घटना हुँदा मृत्यु हुनेको व्यक्ति नेपाल प्रहरीका सहायक निरीक्षक असाई रहेका छन्। दर्शक महानुभावहरू, दुर्घटनामा परी असाई परशुराम यादवको घटनास्थलमै मृत्यु भएको छ। गाडीमा सवार 7 जना घाइते भएका छन्। उक्त गाडीमा 11 जना सवार रहेको बताइएको छ। उनीहरूमध्ये 3 जना गाडीबाट हाम फालेर बचेको बताइएको छ। मन्थलीबाट मतदान केन्द्र कालिका देवी माध्यमिक विद्यालय र देउराली माध्यमिक विद्यालयको निर्वाचन सामग्रीसहित कर्मचारी लिएर जाँदै गरेको ना 7 ख 6768 नम्बरको गाडी सडकबाट करिब 100 मिटर तल खसेको थियो। दुर्घटना लगत्तै नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल विपद उद्धार बेस सुर्खेतबाट सशस्त्र प्रहरी नायब निरीक्षक रमेश बहादुर थापाको कमान्डमा गोताखोर र विपद व्यवस्थापन तालिम प्राप्त टोली उद्धार कार्यमा खटिएको थियो। उद्धार पश्चात घाइतेलाई उपचारका लागि तुरुन्तै अस्पताल लगिएको थियो। दर्शक महानुभावहरू, यता भने अन्तत जेनजी अगुवा मिराज ढुङ्गानाले गगन कुमार थापालाई समर्थन गरेका छन्। यो सँगै दर्शक महानुभावहरू, अन्तत जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापालाई समर्थन गर्न सर्लाही पुगेका छन्। ढुङ्गाना सहितका युवाहरू सोमबार दिउँसो सर्लाही पुगेका हुन्। मिराज ढुङ्गानाले भदौ 23 गतेको जेनजी आन्दोलनका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृत लिएका थिए। दर्शक महानुभावहरू, गगन कुमार थापालाई मिराज ढुङ्गानाले समर्थन गरेपछि चुनावकै मुखमा यति बेला विभिन्न कोणबाट टीका टिप्पणी समेत भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जेनजी आन्दोलनका अगुवा समेत रहेका मिराज ढुङ्गानाले दर्शक महानुभावहरू गगन कुमार थापालाई समर्थन गरेपछि उनै पुरानाहरूलाई किन समर्थन गरेको लगायतका उनका विरोधीहरूले उनी विरुद्ध फायर खोलिदिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता आशिका तामाङले अपिल गर्दै भ्रममा नपर्नुहोला, म नेपाली नागरिक हुँ भनेकी छिन्। धादिङ निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उम्मेद्वार आशिका तामाङले चुनावी घर दैलो कार्यक्रम सम्पन्न भएको जानकारी दिँदै मतदाता समक्ष अन्तिम अपिल गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले 53 वडामा पुगेर मतदातासँग भोट भेटघाट तथा संवाद गरेको उल्लेख गरेकी छन्। आजबाट हाम्रो चुनावी घर दैलो कार्यक्रम अन्त्य भएको जानकारी गराउँछु। 53वटा वडा सबै गयौँ, तपाईँहरूको गुनासो लगभग सबै सुन्ने कोसिस गर्यौँ, उनले लेखेकी छन्। घरदैलोका क्रममा समय अभावका कारण कुनै टोल वा बस्ती छुटेको हुन सक्ने उल्लेख गर्दै उनले त्यसका लागि आफू क्षमा याचना पनि रहेको बताएकी छन्। मौन अवधिको सन्दर्भमा उनले फागुन 21 गतेको मतदान अघि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने जानकारी दिँदै मतदातालाई ढुक्क भएर मतदान गर्न समेत उनले आग्रह गरेकी छिन्। यसैबीच उनले विपक्षी दलहरूले आफू विरुद्ध विदेशी नागरिकता र विदेशी पिआर सम्बन्धी भ्रम फैलाइएको आरोप लगाउँदै तामाङले आफू पूर्ण रूपमा नेपाली नागरिक रहेको स्पष्ट पारेकी छिन्। मसँग नेपालकै नागरिकता र नेपालकै पासपोर्ट छ। मेरो सास रहन्जेलसम्म म नेपाली नै भएर मर्नेछु। मसँग कुनै विदेशी पिआर पनि छैन, उनले उल्लेख गरेकी छिन्। आवश्यक परे कागजाती प्रमाण प्रस्तुत गर्न तयार समेत रहेको उनले बताएकी छिन्। उनले आफूलाई अत्याधिक मतले विजय गराउन आग्रह गर्दै आफू एक्लैको नभई सम्पूर्ण धादिङवासीको जित हुने समेत बताएकी छन्। दर्शक महानुभावहरू, यता भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कि बालेन्द्र शाह भन्ने यति बेला प्रश्न उठेको छ। निर्णायक धक्का बालेन्द्र शाहले केपी शर्मा ओलीलाई दिने पक्का पक्की भएपछि केपी शर्मा ओलीको बिजोगो छ। दर्शक महानुभावहरू, फागुन 21 को निर्वाचनको एपिसेन्टर बनेको छ झापा क्षेत्र नम्बर 5। यो पटक एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रतिस्पर्धा रहँदा झापा 5 चर्चा र चर्चासको केन्द्र बनेको छ। अब निर्वाचन आउन 3 दिन मात्रै बाँकी रहँदा यो क्षेत्रमा निर्णायक धक्का दिन केपी शर्मा ओली र बालेन दुवै मतदाता भेटघाटमै रहेका छन्। ओली यसअघिदेखि नै मतदाता भेटघाटमा निरन्तरता रहँदा बालेन भने आइतबार बिहानै मात्रै अन्तिम पटक झापा पुगेका हुन्। केपी शर्मा ओलीका लागि झापा 5मा अहिलेसम्मकै कठिन प्रतिस्पर्धा हुँदैछ। पटक पटक सत्तामा रहँदा पनि सन्तोषजनक काम गर्न नसकेपछि उनी विरुद्ध बालेन्द्र शाहले महानगर प्रमुखको जिम्मेवारी नै त्यागेर चुनावी प्रतिस्पर्धामा आउँदा ओलीलाई चुनौती दिने देखिएको छ। यही अनुभूतिमा रहेका केपी शर्मा ओली यो पटक मनोनयनपछि मात्रै 4 पटक झापा पुगेका छन्। चौथो पटकको झापा केन्द्रित अभियानमा रहेका ओली पछिल्लो समय दोहोऱ्याई तेह्राई मतदाता भेटिरहेका छन्। उनले हरेक जसो सम्बोधनमा यो निर्वाचन जलाउने र देश बनाउने बीचको प्रतिस्पर्धा भनेर व्याख्या पनि गर्ने गरिरहेका छन्। दर्शक महानुभावहरू, बालेन पनि यति बेला मैदानमै छन्। उता बालेन्द्र शाह पनि मनोनयनपछि पाँचौं पटक आइतबार झापा पुगेका थिए। उनी यसअघि झापामै रहे तापनि काठमाडौँसहित अन्य जिल्लाको चुनावी अभियानमा सारिक हुन त्यहाँबाट फर्किएका थिए। तर प्रचार प्रसारको अन्तिम 2 दिनका लागि समय निकालेर उनी पुनः आइतबार झापा पुगेका हुन्। उनले आइतबार नै झापाका विभिन्न स्थानमा रोड सो नै गरेका हुन्। बालेन्द्र शाह बालेनले सोमबार पनि झापा 5 को दमक नगरपालिकाभित्र दर्जनभन्दा बढी स्थानमा मतदातासँग भेटघाट गरिरहेका थिए। यो अर्थमा पनि ओली र बालेन अन्तिम समयसम्म पनि आफ्नो पक्षमा माहौल बनाउन निर्वाचन क्षेत्रमै तल्लीन रहेका छन्। झापा 5 को घर दैलो अभियानमा तुलनात्मक रूपमा केपी शर्मा ओली मतदाताबाट प्रश्नले घेरिने गरेका छन्। उता अर्का प्रतिस्पर्धी बालेन्द्र शाहप्रति भने आम मतदाताले आशा प्रकट गरेको देखिन्छ। यो अवस्थामा झापा 5मा ओली बालेन मध्ये कसले निर्वाचन जित्ला वा यी भन्दा फरक पात्र निर्वाचित होलान्, यी यथावत प्रश्न भने अनिश्चित रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लोकतन्त्रको रक्षाका लागि निर्वाचनमा सहभागी हुन राष्ट्रपति रामचन्द्र पौडेलले अपिल गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आसन्न निर्वाचन प्रतिनिधि सभा प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रियामा मात्र नभई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर भएको बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्ध्यामा आज राष्ट्रका नाममा सम्बोधन गर्दै उनले लोकतन्त्रको रक्षा, सामाजिक न्यायको प्रवर्धन र विकासको यात्रालाई अझ दृढ बनाउने सङ्कल्पका साथ यस ऐतिहासिक निर्वाचनमा सहभागी हुन आह्वान समेत राष्ट्रपति रामचन्द्र पौडेलले गरेका छन्। उनले भनेका छन्, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्यको निर्वाचन हाम्रै राजनीतिक इतिहासको एक जटिल परिस्थितिको निकासका रूपमा हुन गइरहेको समेत उनले बताएका छन्। यो निर्वाचन केवल प्रतिनिधि सभा चयन गर्ने संवैधानिक प्रक्रिया मात्र होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय, सुदृढ बनाउने ऐतिहासिक अवसर हो, उनले बताए।